सेनापतिले महारानीलाई माया गर्दैन थिए, थाहा हुँदैन सज्जन। मैले उसलाई माया गर्छु, यसको बदला उसले पनि मलाई नै माया गरेको छ भन्ने सोचेको चाहिँ मूर्खता पनि रहन सक्छ। महारानीले लगेर त्यो फल सेनापतिलाई दिए। सेनापतिले महारानीलाई माया नगर्दा रहेछन्। तिनै सेनापतिले त्यो घरमा दासी गर्ने, झाडु पोचा गर्ने, बढार्ने, पुसपास गर्ने एउटा स्त्रीलाई माया गर्दा रहेछन्। ती सेनापतिले त्यो स्त्रीलाई लगेर लाऊ यो फल खाऊ, यो फल खायौ भने सधैँ जवानी हुन्छौ, सधैँ धेरै लामो समयसम्म बाँच्छौ भनेर सेनापतिले फल कसलाई लगेर दिए? दासीलाई लगेर दिए। दासीले विचार गरिन्, यो फल मैले खाएँ भने के हुन्छ त भन्नुहुन्छ भनेदेखि म धेरै वर्षसम्म बाँच्छु, म राम्री हुन्छु। अरे धेरै वर्षसम्म बाँचे पनि राम्री भए पनि मेरो काम त यही झाडु पोचा गर्ने हो, त्योभन्दा बरु यो फलको आवश्यकता त मलाई भन्दा धेरै महाराज भर्तृहरिलाई छ भनेर सम्झिनु उनले। किनकि राजा हो, प्रजाहरूलाई सुख दिनुहुन्छ। त्यो फल लगेर ती दासीले कसलाई दिन् फेरि? राजा भर्तृहरिलाई। तब यो फल कहाँको हो, कसको हो भन्ने कुरो केवल थाहा थियो त राजा भर्तृहरिलाई थाहा थियो। त्यही फल हो भन्ने चिनेर राजा भर्तृहरिले ती दासीलाई सोध्नुभयो, यो फल कहाँबाट पायौ तिमीले? तब ती दासीले नमस्कार गरेर भनिन्, मलाई माफ गरिदिनुहोस्, मलाई हजुरको जो यहाँ सेनापति छ, सेनापतिले धेरै मन पराउँथे, मलाई सेनापतिले दिएको हो यो फल। तुरुन्त सेनापतिलाई गएर सोध्नुभयो महाराज भर्तृहरिले। सोद्धाखेरि सेनापतिले भन्नुभयो, मलाई माफ गर्नुहोस्, मलाई महारानीले धेरै माया गर्नुहुन्छ, उहाँले दिनुभएको। राजालाई त्यही बेला वैराग्य आयो। हेर्नुहोस्, मैले जसलाई माया गर्छु, जसलाई आफूले भन्दा बढी चाहना राखेको छु, उसले मलाई माया गर्दैन रहेछ भनेर त्यही समय उहाँलाई वैराग्यता आयो। स्त्री शतक, नीति शतक र वैराग्य शतक, तीनटा शतक लेखिदिनु भयो। त्यो जसले अध्ययन गर्यो जीवन बदलिन्छ।